नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले हामी भगवान गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीमा छौँ, लुम्बिनी नेपाल। र यो पिपलको रुख यहाँहरू कतिले सम्झिनुभयो? पहिला निकै ध्यान बस्ने, पूजापाठ गर्ने पनि यहाँ धेरै कामहरू हुने गर्थ्यो। र यो सेतो देखिएको भगवान गौतम बुद्ध माता माया देवीको कोखबाट गौतम बुद्धको जन्म भएको ठाउँ स्थान हो यो। र यो पानी ताल जहाँ भगवान गौतम बुद्धलाई नुहाइएको थियो भन्ने भनाइ छ। परापूर्वकालमा जन्मिने बित्तिकै सात पाइला हिँडेको भन्ने पनि एउटा विश्वास छ, जुन यो सेतो देखिएको घर हो जहाँ भित्र हामी दर्शन गरेर बाहिर निस्किसकेका छौँ। लुम्बिनीमा आइसके पछाडि हामीले शान्तिको अग्रदूत भनेर गौतम बुद्धलाई सम्झने गर्छौँ। र यहाँ अत्यन्तै शान्त पनि छ, सुन्दर वातावरण पनि छ। जताततै हरियो फराकिलो र धेरै क्षेत्रफलमा यो फैलिएको ठाउँ छ। टाढा टाढासम्म हामी देख्न सक्छौँ। यसलाई लुम्बिनी विकास कोषले संरक्षण गर्दै आइराखेको छ। र यहाँ धेरै महानुभावहरूको उपस्थिति छ। विभिन्न देशहरूबाट, नेपालबाट त आउने नै हुनुभयो, त्यस्तै थाइल्यान्डबाट, श्रीलङ्काबाट, बङ्गलादेशबाट, भुटानबाट, छिमेकी राष्ट्र भारतबाट, धेरै ठाउँहरूबाट यो ठाउँमा घुम्न आएको चाहिँ हामीले देख्न सक्छौँ र आज देख्यौँ र भेट्यौँ पनि। यहाँ आइपुग्दा यो लुम्बिनी सँगसँगै अथवा गौतम बुद्धको यो ठाउँ सँगसँगै यहाँ अशोक स्तम्भ पनि रहेको छ। सम्राट अशोकले यो स्तम्भ बनाएको हो भन्ने कथन पनि रहेको छ। सम्राट अशोकले शान्ति खोज्दै आउने क्रममा भगवान बुद्ध जन्मिएको ठाउँ नेपालमा आएर यहाँ आइसके पछाडि यो अशोक स्तम्भको स्थापना गरिएको हो भन्ने भनाइ पनि रहेको छ। जुन हेर्नको लागि यो भारतबाट आउने भक्तालु, श्रद्धालु अथवा पर्यटकहरू हुनुहुन्छ, जसले यो अशोक स्तम्भको यहाँ अवलोकन गरिराख्नु भएको छ। भारतको महाराष्ट्रबाट आउनुभएका यी भारतीय पर्यटकहरू सम्राट अशोक स्तम्भ सँगसँगै भगवान गौतम बुद्धको यो मायादेवीको कोखबाट जन्मेको यो ठाउँमा उहाँहरूले भगवानलाई सम्झँदै स्तुति गरिराखेको अवस्था छ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु।
हेलो हेलो, उसमें मत बैठिए, पूजा करने वाले। Hello hello.
पूर्व पश्चिम राजमार्गको भुमही चोक हो। अब हामी यहाँबाट दक्षिणतिर मोडिएर हामी चाहिँ लुम्बिनीसम्मको यात्रा गर्दैछौँ साथीहरू। मान्छे भारतीय बजारको नजिक नजिक आइपुगेका छौँ। यहाँबाट 3 किलोमिटर पर्छ रामग्राम चोक र यहाँको सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउँदै हामी लुम्बिनी भगवान गौतम बुद्ध जन्मिएको स्थानसम्म पुग्छौँ र त्यहाँको बाँकी भिडियो पनि यहाँहरूलाई देखाउँदै जानेछौँ।
यो चोकबाट पश्चिमतिर मोडिएर यहाँ एउटा पुल छ, यो पुल पार गर्छौँ र यो पुल कटेर सोझै अगाडि गइयो भने हामी परासी बजार, जो बर्दघाट सोस्टा पश्चिमको नवलपरासीको सदरमुकाममा पुग्छौँ। र हामी यहाँबाट सोझै अगाडि नगइकन फेरि दक्षिण मोडिएर हामी चाहिँ लुम्बिनीतर्फ, भैरवातर्फ प्रस्थान गर्नेछौँ। हामी अहिले यो महेन्द्र राजमार्गदेखि भित्रपट्टि पर्ने यो परासी बजारबाट भित्री बाटो लुम्बिनीको यात्रा गर्दैछौँ। यहाँबाट ठ्याक्कै मैले यो बोल्दै गर्दाखेरि यहाँबाट 42 किलोमिटरमा हामी लुम्बिनी पुग्न सक्छौँ भने 7 किलोमिटर छ। त्यसपछि हामी अगाडि बढ्छौँ। अहिले हामी भैरवाको नजिक नजिक आइपुगेका छौँ। मैले बोलिरहँदा यो ठाउँबाट भैरवा पुग्नको लागि 10 किलोमिटर छ र हामी यही ठाउँबाट फेरि लुम्बिनी पुग्नको लागि 32 किलोमिटर छ। हामी यो यात्रा गर्दैछौँ। यहाँको दृश्यहरू तपाईँहरूलाई ठाउँ ठाउँको देखाउँदै जानेछु। तपाईँले यो मेरो भिडियोलाई चाहिँ मेरो युट्युब च्यानल राजेश राजेश र मेरो कावसती खबर.com हेर्न, सुन्न र देख्न पाउनुहुनेछ। हामीलाई फलो गर्दै गर्नुहोला। साथीहरू, अब हामी भैरवा चोक लुम्बिनी जाने मार्गको नजिकै आइपुगेका छौँ। यो अब 500 मिटर पनि छैन होला। हामी त्यहाँ गइसकेपछि त्यहाँको दृश्यहरू पनि यहाँलाई देखाउँछौँ। र नजिकै आइरहेको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। अहिले हामी देवकोटा चोकमा आइपुगेका छौँ। अब यताबाट दक्षिणतिर लाग्यो भने भैरवा चोकमा पुग्छौँ भने हामी चाहिँ फेरि उत्तरतर्फ लाग्दैछौँ। हामी चाहिँ लुम्बिनी जानको लागि त्यो लुम्बिनी जाने मार्ग अथवा बाटोसम्म पुग्छौँ। अहिले यो भैरवा जाने बाटो पनि अत्यन्तै सुन्दर बनेको छ। यहाँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। अलिक माथिबाट देखाइदिनु होला। र हामी पछाडिपट्टि चाहिँ जुन नेपाल भारतको सिमाना 10 गजा अथवा भैरहवाको चोक बोर्डर भन्छौँ, त्यतातिर पुग्छौँ भने हामी अगाडि गइराखेका छौँ। यो बाटो सोझै अगाडि गयो भने हामी बुटवलसम्म पुग्छौँ, तर हामी त्यता नगइकन बिच बाटोबाटै लुम्बिनीतर्फ पश्चिमतर्फ चाहिँ लाग्नेछौँ र त्यहाँको दृश्यहरू पनि यहाँहरूलाई अपडेट गराउँदै र गर्दै जानेछौँ।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले यति बेला हामी भैरहवा भन्ने यो ठाउँमा, यो चोकमा आइपुगेका छौँ। यो मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिराख्नु भएको छ भगवान गौतम बुद्ध, जो हामीले शान्तिको दूत भनेर पनि लिने गर्छौँ, चिन्ने गर्छौँ। र अब यही पछाडि यही मार्ग हुँदै हामी लुम्बिनीसम्म, जहाँ गौतम बुद्ध जन्मेको जन्मस्थल हो, त्यहाँसम्मको यात्रा तय गर्नेछौँ र बाटोमा देखिएका विभिन्न दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। यहाँहरू हामीलाई फलो गर्दै हेर्दै गर्नुहोला। धन्यवाद। अब हामी यहाँबाट 18 किलोमिटर दूरी यात्रा तय गरेर लुम्बिनीसम्मको यात्रा तय गर्नेछौँ। अन्तर्राष्ट्रिय विमानस्थल साँखुको। अहिले हामी यति बेला यो लुम्बिनी भन्ने यो ठाउँमा आइपुगेका छौँ। भगवान गौतम बुद्ध जन्मेको जन्मस्थान अथवा त्यो ठाउँमा पनि पुग्छौँ र त्यहाँको दृश्यहरू पनि यहाँहरूलाई देखाउने प्रयास गर्छौँ। र हामी अहिले यो ठ्याक्कै बस पार्कमा छौँ। हामी जति पनि बाहिरबाट आउने साथीहरू हुनुहुन्छ अथवा सवारी साधनहरू लिएर आउनुहुन्छ, यो ठाउँमा राख्ने र यहाँबाट अन्य ठाउँहरूमा घुम्न जाने यो व्यवस्था मिलाइएको छ। अहिले भ्रमण र विभिन्न यसरी हेर्न र घुम्नको लागि पनि यो ठाउँमा धेरै दाजुभाइ दिदीबहिनीहरू आएको हामी देख्न सक्छौँ। अहिले हामी मायादेवीको मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा जाँदैछौँ। यहाँनिर पहिला डुङ्गा चल्थ्यो, अहिले त्यति धेरै चलेको हुन त हामी बिहानै आएको भएर पनि होला अहिले मान्छे खासै चहलपहल देखेका छैनौँ। अब त्यहाँ पुगिसके पछाडि त्यहाँ कस्तो हुन्छ त्यहाँको दृश्यहरू पनि यहाँहरूलाई देखाउँदै जानेछौँ। त्यहाँहरूले हामीलाई हेर्दै गर्नुहोला भन्छु।
हामी अहिले लुम्बिनी विकास क्षेत्रभित्र छौँ। यहाँ विभिन्न देशका सरकारहरूले भवनहरू बनाइदिनु भएको छ, जुन कुराहरू हामीले यहाँहरूलाई देखाउँदै जानेछौँ। र यो हेर्नको लागि नेपाल र भारत लगायत विभिन्न देशहरूबाट यो ठाउँमा लुम्बिनी क्षेत्रमा आउने गर्नुहुन्छ, जहाँ भगवान गौतम बुद्धको जन्म भएको ठाउँ हो। हामी त्यहाँ पनि पुग्छौँ र त्यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउँछौँ। भवन भने थाइल्यान्ड सरकारले बनाइदिएको हो, जुन कुरा यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो र हामी यहाँ आइरहँदाखेरि यो दृश्यहरू पनि कैद गरिरहेका छौँ। अत्यन्तै सुन्दर शान्त ठाउँ छ, त्यसैले पनि यहाँ धेरै मानिसहरू यो दृश्य हेर्नको लागि आउने गर्नुहुन्छ। हुन त हामीले यसै पनि अनुमान लगाउन सक्छौँ, जहाँ भगवान गौतम बुद्धको जन्म भयो त्यहाँ शान्ति पक्कै पनि हुन्छ। त्यसैले पनि शान्त र सुन्दर ठाउँ खोज्न र हेर्नको लागि हामी यो ठाउँमा आउन सक्छौँ।
ఉంది. పక్కన చూస్తాను.
यो फुलबाट हात्ती बनाइएको छ, अत्यन्तै सुन्दर दृश्य छ। हामीले यहाँनिर प्राचीन सभ्यताका विभिन्न दृश्यहरू, चित्रकला, मूर्तिकला र विभिन्न खालका सुन्दर दृश्यहरू यो ठाउँमा देख्न सकिन्छ। लुम्बिनी क्षेत्रभित्र प्रवेश गरे सँगसँगै यहाँका यी रमणीय दृश्यहरूले धेरैको मन तान्ने गर्छ। हामी अहिले लुम्बिनीभित्र छौँ। यहाँको विभिन्न ठाउँहरूको दृश्य मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। अहिले यो नानीहरू चाहिँ इन्डिया भारतबाट नेपालको लुम्बिनी घुम्न आउनु भएको छ। दुईटा जम्लिया नानीहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई नेपाली बोल्न आउँदैन, तैपनि मैले यहाँ फोटो खिच्छु भनेर उहाँहरू बस्नु भएको छ। र उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। गुरुजीहरू बस्ने आवास, हजुरहरूलाई गुरुजी भन्छ कि अरू केही नामले चिन्छ अरे?
भन्ते भनेर सम्बोधन गर्छन्।
भन्ते, ए भन्ते भनेर हजुरहरूलाई सम्बोधन गर्छ होइन? हजुरहरू बस्ने चाहिँ ठाउँ यो
भिक्षु पनि भन्छन्, तर सम्बोधन गर्ने बेलाखेरि भन्ते भनेर सम्बोधन गर्छन्।
भिक्षु पनि भन्नुहुन्छ, ए भन्ते भन्नु पऱ्यो हजुरहरूलाई।
हाम्रो स्कुलका टिचर मास्टरज्यूहरूलाई नमस्कार मास्टर त भन्दैन, नमस्कार सर भन्नुहुन्छ नि, त्यस्तै त्यस्तै
हजुर हजुर हजुर, भन्ते भन्नु पऱ्यो हजुरहरूलाई। हस् ल, धन्यवाद।
भन्ते भनेर बढी चिनिन्छ, सारा पाली भाषामा भन्छन्।
नेपाली मात्रै होइन, विभिन्न देशहरूबाट यो ठाउँमा विशेष गरेर आउने गर्नुहुन्छ। हेलो, नमस्ते, गुड मर्निङ। यो ठाउँ चाहिँ अहिले हामी म्यानमार सरकारले बनाइदिएको रहेछ। म्यानमार गोल्डन टेम्पल भनेर यहाँ लेखिएको पनि छ। त्यसैले हामीले चाहिँ धेरै यहाँ यो भित्र चाहिँ म्यानमारका दाजुभाइ दिदीबहिनीहरूलाई देख्न सक्छौँ र देख्यौँ पनि। लुम्बिनी क्षेत्रमा यस्तो खालको आफूलाई मन परेका चिज र चिनहरू यहाँ आइयो भने लिन पनि सकिन्छ। असाध्यै राम्रो राम्रो सामानहरू यहाँ पाइन्छ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। अत्यन्तै सुन्दर ठाउँ, शान्त ठाउँ छ लुम्बिनी क्षेत्र। अहिले म घुम्दै यो लुम्बिनी अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँ, जो मायादेवी मन्दिर पनि भन्छौँ, यहाँ आइपुगेका छौँ। यो भित्र जानको लागि हामी गेटमा छ। यहाँनिर हामीले मोटरसाइकल पार्किङ पनि गरिसकेका छौँ र यहाँबाट गेट छ। यो गेटबाट भित्र प्रवेश गरे सँगसँगै मायादेवीको मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा हामी पुग्नेछौँ र त्यहाँबाट पनि अरू धेरै यस्ता रमाइलो दृश्यहरू अथवा त्यो ठाउँका सिन दृश्यहरू पनि मैले तपाईँलाई देखाउँदै जानेछु। यहाँहरू हामीसँग सँगै रहनुहोला भन्छौँ। धेरै मानिसहरू जो नेपाल, भारत, थाइल्यान्ड लगायत विभिन्न ठाउँहरूबाट यो ठाउँमा लुम्बिनीमा भगवान गौतम बुद्धको दर्शन गर्न र हेर्न अवलोकन भ्रमणको लागि पनि आउने गर्नुहुन्छ। हामीले बीचमा विभिन्न ठाउँका मानिसहरूलाई पनि देख्यौँ र भेट्यौँ, जुन कुराहरू यहाँहरूलाई हामी देखाउँदै जानेछौँ। यति बेला यो लुम्बिनी घुम्नको लागि आउनुभएको छ सर, कहाँदेखि आउनुभएको सर?
हामी काठमाडौँबाट।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम ईश्वर गिरी।
बिहान कति बेला हिँड्नुभएको थियो?
हामी त हिजो आएको।
ए, हिजो आउनुभएको थियो।
हिजो आएको।
यतै बस्नुभएको कि?
हजुर, हामी पाँच नम्बरतिर बस्छौँ।
ए, भनेपछि लुम्बिनी घुमिसक्नुभयो कि अब घुम्दै हुनुहुन्छ?
हामी यता ब्रह्मा अनि यो नेपालको अनि जुन यो कम्बोडियाको चाहिँ हेऱ्यौँ।
हजुर।
अब महादेवको पञ्च जानु बाँकी छ।
कस्तो लागिरहेछ तपाईँहरू हिजो आएर बस्नु भएको छ होइन?
हजुर,
अब आज पनि बस्ने कि घुमेर जानुहुन्छ?
हामी आज पाल्पा बस्छौँ।
कतिजना आउनु भएको छ?
हामी चाहिँ बसमा आएको।
ए, धेरैजना हुनुहुन्छ।
हामी प्याकेजमा आएको।
ल हुन्छ, धेरै धेरै धन्यवाद। यात्रा चाहिँ रमाइलो होस्, घुमफिर एकदम राम्रो होस् है।
Thank you.
साथीहरू, यहाँ आइपुग्दाखेरि हामीले विभिन्न ठाउँहरूमा देख्ने गर्छौँ। यो खास विशेष गरेर यो दीप अथवा बत्ती आगो जे भने पनि कहिल्यै मर्दैन भन्ने एउटा विश्वास छ। यो लुम्बिनीमा आइसके पछाडि यो दृश्य हामीले देख्न सक्छौँ। अब भित्र के छ हामीले पनि देखेका छैनौँ। जे होस्, यहाँनिर हामी आउँदा हरेक समयमा आउँदाखेरि यो आगो चाहिँ निप्दैन। यो शान्तिको प्रतीक हो भनिन्छ। यो सधैँ यसरी नै बलिराखेको हुन्छ। र यहाँनिर यो ठुलो पानी छ, अगाडि सानो देखिएको व्हाइट गुम्बा भन्छौँ, अलिअलि यहाँ देखिएको छ, त्यहाँ पनि हामी पुग्छौँ। र यसमा यो रहेको डुङ्गाहरू चल्छ, यहाँ चढेर यो पानीमा यात्रा पनि हामीले गर्न सक्छौँ। हामी यो बाटो हुँदै मायादेवीको मन्दिरसम्म पुग्छौँ र त्यहाँबाट पनि त्यहाँको दृश्यहरू यहाँहरूलाई मैले देखाउँदै जानेछु। अत्यन्तै सुन्दर छ। बिहानको समय भएको कारणले गर्दा पनि धेरै मानिसहरू यो ठाउँमा अहिले घुम्नको लागि आउनु भएको छ। भर्खर घाम लागेको छ, कहीँ कहीँ कतै घामले एन्टी लाइट परेको छ, तैपनि मैले यहाँहरूलाई सकेसम्म धेरै देखाउने प्रयास गर्छु। अहिले म यो लुम्बिनी क्षेत्रमा घुम्दै गर्दाखेरि एकजना सर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। सरलाई स्वागत छ।
सर, यता त मिल नमिल्छन् मान्छे, सिजनमा चल्छ अलि, कहिले एक ट्रिप पनि हुन्छ, कहिले दुई ट्रिप हुन्छ, कहिले बोनी हुँदैन। हाफ सिजनमा त केही छैन, अरू यताउता पहाड भस्केको टाइममा त बोनी हुँदैन।
जस्तै आफ्नो नाम पनि राखिदिनु न।
बलदिस विश्वकर्मा हो सर।
जस्तै तपाईँ यहाँ अटो चलाउनुहुन्छ, जस्तै कमाइ भयो भने चाहिँ दिनमा कतिसम्म हुन्छ?
हो सर। कमाइ हुँदै पालो सिस्टम हो, 300-400 रिक्सा छ, कहिले एउटा हुन्छ, कहिले हुँदैन, कहिले दुईटा पनि हुन्छ। शनिबार दिन छुट्टी हुन्छ, कुनै तिहारको दिन, न त कहिले एउटै ट्रिप हुन्छ, कहिले त्यो पनि हुँदैन। त्यस्तो हो सर।
भनेपछि कमाउनेको ठेगान छैन।
कहीँ मार्नेको ठेकान छैन।
अब
पहिला रिक्सा कम्ती थियो त अलि भइहाल्थ्यो, अहिले त त्यो रिक्सा बढी छ। त्यही हो सर।
जे होस्, यो अटोबाट घरको परिवार गुजारा चाहिँ चलेको छ,
चल्न त चल्छ, तर बच्चा दुईटा पढाउनलाई चल्दैन, गाह्रो छ।
गाह्रो छ।
दुईटा बच्चा पढाउनलाई फिस आउँछ, घरको लाइट बिल हेर्नु, गाडीको मेन्टेनेन्स हेर्नु, एक वर्षमा ब्याट्री एक वर्षको गारन्टी गरेर दिन्छन्, एक वर्ष पनि चल्दैन।
जस्तै यो गाडी तपाईँहरू व्यक्तिगत आफै किनेर चलाउनुहुन्छ अथवा समितिले दिन्छ?
आफै किनेर सुन्नु, आफै किनेर चलाउँछौँ, तर समितिमा हुनु पर्यो, रुलमा हुनु पर्यो। त्यहाँ शान्तिको एरिया हो, झगडा गरे गाली गरेर हुँदैन। त्यो क्युमा बस्नुहुन्छ, जतिखेर तपाईँको पालो आउँछ त्यतिखेर जानु, त्यस्तो हो सर।
ल,
यस्तो होइन कि हतार हतार गऱ्यो यताउता गऱ्यो, त्यस्तो छैन।
जस खुसी चाहिँ खुसी हुनुहुन्छ यो व्यवसाय पेसाबाट।
हो सर।
जे होस्, कहिलेकाहीँ अब बढी भिडभाड हुन्छ, कमाइ पनि राम्रै हुन्छ, कहिलेकाहीँ भएन भने कम हुन्छ है।
हो सर।
हुन्छ, ल धन्यवाद धेरै धेरै। म यति बेला यो लुम्बिनी क्षेत्रमा छु। भगवान गौतम बुद्धको यो मूर्ति यहाँ औँला माथि उठाएर बसेको दृश्य देख्न सक्छौँ। विभिन्न देशहरूबाट यो घुम्नको लागि, हेर्नको लागि आउने गर्नुहुन्छ। विशेष गरेर पनि शान्ति क्षेत्र भएको हुनाले यहाँ धेरै महानुभावहरू आउने, धेरै हल्ला नगर्ने भन्ने एउटा कथन पनि छ। शान्ति पूर्व यहाँ बस्नुपर्छ भन्ने छ। मैले चाहिँ यहाँहरूलाई देखाउनको लागि यो भिडियो बनाएको छु। अत्यन्तै सुन्दर दृश्य चाहिँ हामीले यहाँ आइसके पछाडि देख्न सक्छौँ। अब हामी यहाँबाट अगाडि मायादेवीको मन्दिरतर्फ प्रवेश गर्नेछौँ। हामी अहिले यो लुम्बिनी विकास कोष अथवा लुम्बिनी क्षेत्रभित्र छौँ। यहाँ एकजना फोटोग्राफर भाइ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। भाइलाई स्वागत छ, आफ्नो नाम परिचय राखिदिनुहोस् न।
मेरो नाम जाहिद खान हो। म लुम्बिनीमा फोटो खिच्छु है।
जस्तै कति समय भयो तपाईँले यहाँ फोटो खिच्दै चाहिँ आउनुभएको?
मैले त 3 महिना भएको छ अहिले।
3 महिना भयो यो फोटो खिच्दै आउनु भएको छ होइन? अनि दिनमा कति जति खिचिन्छ फोटो, यसो अनुमान गर्नु भएको छ? 1000, 2000
दिनमा त्यतिका हुँदैन, अहिले सिजन पनि छैन। दिनमा त्यही 500 600 होला त्यही लास्ट कमाइ हुन्छ त्यही।
फोटो चाहिँ खिच्नुहुन्छ होइन? यो व्यापार व्यवसायबाट खुसी नै हुनुहुन्छ?
अलिकता त हुनु पर्यो नि, फेरि अहिले पढाइ गर्दैछु त्यही भएर हो।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11 क्लासमा पढ्दैछु है।
ए पढ्दै हुनुहुन्छ भनेपछि यो खालि फुर्सदको समयमा साइड जबको रूपमा।
फुर्सदको टाइममा मर्निङ पढाइ गर्दैछु, त्यही भएर 10 बजे पछि आउँछु कि यहाँ, अनि 200-400 कमाएर आफ्नो घर चलाउँछु होइन।
ठिक छ, त्यो पनि राम्रो हो, पढ्दै पनि गर्ने काम पनि गर्दै गर्ने होइन? ल हुन्छ, धेरै धेरै धन्यवाद छ, यहाँहरू राम्रोसँग गर्नुहोला है।
ल ठिक छ, ल ठिक।
हस्, धेरै धेरै धन्यवाद। लुम्बिनीमा अहिले यति धेरै महानुभावहरू जो घुम्नको लागि, हेर्नको लागि अथवा यो शान्ति क्षेत्रमा भगवान गौतम बुद्ध जन्मिएको ठाउँमा आउनु भएको छ। हामी पनि यही ठाउँमा छौँ। यहाँबाट तपाईँहरूलाई जति सक्दो धेरै भिडियोहरू मैले बनाउनेछु र बनाएर देखाउने प्रयासमा पनि जुट्नेछु। एकदमै धेरै महानुभावहरूको उपस्थिति छ। हामी मायादेवीको मन्दिरको अगाडि चाहिँ प्रवेश गर्नको लागि अगाडि बढ्दैछौँ। यो घाम परेको छ, अरू भिडियो मैले उहाँ अगाडि बढेर अगाडि पुगेपछि देखाउँछु साथीहरू। हामी अहिले लुम्बिनी भगवान गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिरमा आइपुगेका छौँ र यहाँ धेरै महानुभावहरू विभिन्न ठाउँहरूबाट आउनु भएको छ। नेपाल, भारत, थाइल्यान्ड, श्रीलङ्का, बङ्गलादेश लगायत विभिन्न देशहरूबाट आएको हामीले पायौँ र हामी हिँड्दै गर्दाखेरि बाटोमा धेरै मानिसहरूलाई पनि भेट्यौँ र देख्यौँ र विभिन्न ठाउँहरूबाट यो मायादेवीको मन्दिर अवलोकन गर्नको निम्ति अथवा यो भगवान गौतम बुद्ध जन्मेको शान्तिको ठाउँ हेर्नको लागि आउनुभएको छ, जुन कुरा मैले पनि यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। हामी पनि यहाँबाट भित्र गएर भगवान गौतम बुद्ध जन्मेको ठाउँको दर्शन गर्नेछौँ। मायादेवीको मन्दिर अर्थात् भनौँ भगवान गौतम बुद्ध यही ठाउँमा जन्मेको हो भन्ने विश्वास छ र त्यही जन्मेको ठाउँ हामी हेर्नको लागि अथवा दर्शन गर्नको लागि जाँदैछौँ। यो पुरानो दरबार अथवा मन्दिरभित्र फोटो खिच्न पाइँदैन, त्यसैले मैले यो बाहिरको दृश्यहरू यहाँहरूलाई देखाउने प्रयास गरेको छु। यहाँ पहिला दरबार थियो भन्ने भनाइहरू छ। अब जुन कुरा यो इँटाहरूले अथवा यहाँ भत्केको भग्नावेशहरूले पनि हामीलाई देखाउने गर्छ। अब हामी यो मायादेवीको घर, मन्दिर अथवा पुरानो दरबार अथवा भनौँ भगवान गौतम बुद्ध जन्मेको ठाउँबाट बाहिर, यो गेटबाट बाहिर निस्केर अब अरू ठाउँहरूमा भ्रमण गर्छौँ र अरू ठाउँहरूको पनि यहाँहरूलाई मैले देखाउँदै जानेछु। यो चाहिँ अघि हामी भित्र जाँदाखेरि जुत्ता चप्पलहरू राख्ने ठाउँ हो, यहाँ राखेका थियौँ। अब हामी यहाँ जुत्ता चप्पल लिन जाँदैछौँ र जुत्ता चप्पल लिइसके पछाडि यहाँबाट चाहिँ हामी अगाडिको ठाउँहरू हेर्दै जान्छौँ, यहाँहरूलाई पनि देखाउँदै जानेछु। यो हाम्रो जुत्ता चप्पल राख्ने ठाउँ निकै व्यवस्थित छ। यहाँ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यो गेटबाट भित्र पसेर चाहिँ हामी मायादेवी मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा पुग्न सक्छौँ। अहिले सबै मायादेवीको मन्दिरमा दर्शन गरेर फर्किरहेको अवस्था छ साथीहरू। यो टिकट काउन्टर घर जाने एरो मैले तपाईँलाई देखाएको छु। यहाँ टिकट काटेर मात्रै हामी भित्र प्रवेश गर्न सक्छौँ। नेपालीको लागि रु 20 को टिकट काट्नुपर्ने रहेछ यहाँनिर। यो मायादेवी आउने ठाउँमा चाहिँ दुई साइडमै यो ताल रहेछ साथीहरू। साइडमा पनि यो देखिएको चाहिँ ताल हो। अब हामी यो गेटबाट बाहिर निस्कन्छौँ र यहाँ तपाईँले देखिराख्नु भएको छ धेरै यो रातो कलेजो ड्रेसमा विद्यार्थी भाइ बहिनीहरू, यिनीहरू इन्डिया भारतबाट यो लुम्बिनी घुम्न आएका हुन्। यहाँनिर थोरै उकालो छ। यहाँनिर यहाँहरूले एउटा शालिग मूर्ति चाहिँ देख्नुहुन्छ, जसले चोरी औँला ठाडो बनाएर उभिराखेको छ। यहाँ पनि धेरै मानिसहरू आउने, फोटो खिच्ने, भिडियो बनाउने गरेको हामी देख्न सक्छौँ। यहाँ लेखिएको कुराहरू पनि मैले तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ अलि एन्टी लाइट घाम परेको छ, त्यही पनि मैले तपाईँहरूलाई देखाउनको लागि बनाएको छु। यति शान्त ठाउँ छ, यहाँनिर आउँदा स्वर्गमै आए जस्तो लाग्छ। अत्यन्तै सुन्दर शान्त ठाउँ यहाँहरूलाई देखाउन पाउँदा। यो शान्तिदीप बलेको नजिकै छौँ हामी। यहाँबाट अगाडि गइसके पछाडि शान्तिदीप जो 24 घन्टा बल्ने गर्छ, कहिले पनि निभ्दैन, यो शान्तिको प्रतीक हो भनिन्छ। र यहाँ दीप छ जुन हामीले यहाँहरूलाई देखाउँछौँ र अगाडि पनि मैले बनाएको छु। शान्तिको दीप जो यहाँ बलिराखेको छ। शान्तिको दीप प्रज्वलन अथवा लुम्बिनीमा दीप बलिराखेको ठाउँ यही हो। 24 घन्टा बल्छ र आजभन्दा धेरै वर्ष अगाडि भगवान गौतम बुद्धको पालादेखि नै यो बल्दै आएको छ भन्ने किंवदन्ती रहेको छ। यहाँबाट चाहिँ डुङ्गा चढेर हामी अगाडि जान सक्छौँ। मैले यहाँहरूलाई फेरि पनि देखाउन चाहन्छु, यो सेतो व्हाइट गुम्बा भनेर यसलाई चिन्ने गरिन्छ। यहाँ त पुगिँदैन, जे होस् त्यसको नजिकै पुग्न सकिन्छ। यो डुङ्गाहरू सबै यही पानीमा चल्ने डुङ्गा हो र यहाँ धेरै अटोहरू पनि चल्ने गर्छ यहाँभित्र। जो बसमा र आफ्नो व्यक्तिगत गाडीमा आउनुहुन्छ भने गाडी बस पार्कमा राखेर यो अटोमा चढेर यहाँभित्रको घुम्ने अथवा यात्रा गर्न पनि सकिन्छ। र अहिले धेरै आउनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ। अत्यन्तै सुन्दर शान्त धेरै फराकिलो ठाउँमा यो फैलिएको छ। यो आगो अथवा दीप कहिल्यै पनि निभ्दैन भन्ने पनि विश्वास छ र हामीले देखेअनुसार यो निभेको पनि छैन। हामी धेरै ससानो हुँदा स्कुलबाट कलेजबाट पनि आउँथ्यौँ, यस्तै थियो बलिरहने र आज धेरै लामो समय पछाडि आउँदा पनि बलिरहेकै अवस्था छ। हनुमानजी अहिले यति बेला ले देख्न सक्छौँ। लुम्बिनीको विभिन्न ठाउँहरू घुम्ने क्रममा हामी यहाँनिर पनि आइपुगेका छौँ। यहाँको यो भित्रको दृश्य पनि म तपाईँलाई देखाउँछु। बन्दै पनि छ धेरै ठाउँहरू। यो सिङ्गापुरले लुम्बिनीमा बनाइदिएको यो भवन हो जुन हामीले यहाँहरूलाई देखाइरहेका छौँ। भिडभाड उत्तिकै छ, जहाँ गए पनि भिडभाड उत्तिकै छ। अत्यन्तै सुन्दर ठाउँहरू छन् यहाँ, सुन्दर दृश्यहरू हामीले यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। लुम्बिनीको यो विभिन्न घरहरू जाने क्रममा यो बिचमा पोखरी ताल जस्तो पनि देखिन्छ। यतापट्टि चाहिँ यो छ। अब घाम परेको भएर अलि राम्रोसँग देखिएको छैन। लुम्बिनीको विभिन्न ठाउँहरू परिक्रमा गर्ने क्रममा निकै चर्को घाम छ, त्यसैले पनि हामी धेरै ठाउँहरू डुल्न सकिरहेको अवस्था छैन। जे होस्, हामीले देखेको, डुलेको र भेटेको चिजहरू भने यहाँहरूलाई देखाउने प्रयास गर्छौँ। यहाँ विभिन्न देशले भवनहरू बनाएको दृश्यहरू पनि हामी यहाँहरूलाई देखाइरहेका छौँ। र यो अगाडिको ताल अथवा जुन पानी जम्मा भएको ठाउँ छ, यसले धेरैको मन लोभ्याउने गर्छ। र गौतम बुद्धको मूर्ति यहाँनिर हामीले देख्न सक्छौँ, जो शान्तिको प्रतीक भनेर पनि हामी चिन्ने गर्छौँ। लुम्बिनी क्षेत्रभित्र हामी विभिन्न ठाउँ घुमिरहँदा यो चाहिँ काठमाडौँमा रहेको स्वयम्भूको स्तूपाको सम्झनामा अथवा त्यस्तै गरेर यो बनाएको हो। लुम्बिनी आउनेले पनि यहाँ घुम्न सकुन्, हेर्न सकुन् भन्ने हिसाबले। र निकै सुन्दर गुम्बाहरू अथवा घरहरू, भवनहरू विभिन्न देशले यहाँ बनाएको छ, जुन कुराहरू हामीले यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यो गुम्बा पनि भन्ने गर्छौँ र हामीले भवन घरहरू पनि भन्ने गर्छौँ र निकै सुन्दर छ, धेरै टाढा टाढासम्म फैलिएको छ। जहाँसम्म हामी पुग्छौँ र हामीले देखे भेटेको जति यहाँहरूलाई देखाउने प्रयास पनि गर्नेछौँ। चिनिया मन्दिर यहाँ लेखिएको छ, हामी यहाँ आइपुगेका छौँ। यो चिनिया मन्दिर लेखिएको चिनिया घर हो। यहाँ अगाडि पनि सानो सानो बजार छ, निकै राम्रो सुन्दर देखिएको छ। विश्व शान्ति स्तूपा लुम्बिनी क्षेत्रमा अहिले हामी आइपुगेका छौँ। यो अत्यन्तै सुन्दर र शान्त छ, जुन कुरा मैले यहाँहरूलाई देखाउनको लागि हामी यही ठाउँमा आइपुगेका छौँ। अत्यन्तै शान्त छ, सुन्दर छ। यसलाई सेतो गुम्बा अर्थात् व्हाइट गुम्बा भनेर पनि चिन्ने गरिन्छ। यहाँनिर यो अत्यन्तै सुन्दर फुलहरू फुलेको छ। साथीहरूले चिन्नु होला यो के को फुल हो।
अहिले चर्को घाम लागेको भएर त्यति राम्रोसँग त देखिएन, तैपनि यहाँ फुल चाहिँ फुलेको छ। बाई बाई लुम्बिनी। अब हामी लुम्बिनीको आज दिनभरको यात्रा सकिएर कावासोतीतर्फ फर्कँदैछौँ साथीहरू। तपाईँले यो मेरो भ्लगलाई राजेश राजेश युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। सबैले हेरेर सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला अनि लाइक पनि गर्नुहोला। अब हामी यो लुम्बिनीबाट यता देखाइदिउँ, लुम्बिनीबाट हामी फर्कँदैछौँ कावासोती। Bye bye. यो लुम्बिनी प्रवेश गर्ने गेट हो। अब हामी चाहिँ यहाँबाट कावासोती घरतिर फर्कँदैछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै लुम्बिनीलाई पनि धन्यवाद र बाई बाई गर्दै हामी बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार। सोधेको होइन।